नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
सरल ब्याङ्किङ सबैका लागि।
अन्तिम खेलको मैले स्कोर भए पनि हामीले चाहिँ सेमिफाइनलमा जाने प्रबल सम्भावना थियो। हाम्रो स्ट्र्याटेजी भनेको इन्डियासँग एज हामीले राम्रो कसरी गर्ने, हारे पनि हामी चाहिँ सेमिफाइनलमा एउटा चान्स छ हामीसँग फाइनलमा जाने, तर बिना प्रेसर हामीले इन्डियासँग खेल्नुपर्छ भन्ने हिसाबले हामी मैदानमा उत्रेका थियौँ। तदनुरूप जुन फर्स्ट गेममा कम्प्लिट भयो, सायद हामी त्यो फर्स्ट सेट जितेको भए हाम्रो यो रिजल्ट चाहिँ निक्लिन सक्थ्यो होला। तर सुरुमा चाहिँ हामीले हारे पनि केही छैन, हामी सेमिफाइनलमा जान्छौँ भन्ने हिसाबले थियो। तर फर्स्ट सेट जुन लुज गऱ्यौँ, अब हामीले 1 पोइन्ट लिड गएको छौँ, हामी जित्न सक्छौँ भन्ने प्रेसराइज भएर खेल्यौँ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ अलिकति रिसिभ, उनीहरूले फर्स्ट सेट जित्दाखेरि उनीहरूको मोरल अलिकति माथि भयो, हाम्रो ठ्याक्कै 50% तल भयो। उनीहरूले सर्भिसहरू एकदम पावर हान्नु थाल्यो, ब्लकिङ लाइन पनि राम्रो ल्यायो होइन। अब सर्भिस पावर हान्दाखेरि हाम्रो रिसिभ नहुँदाखेरि उनीहरूको ब्लक लाइन उनीहरूले माथि नहुँदाखेरि हाम्रो स्ट्रङ एट्याकरहरू नचल्दाखेरि हामी चाहिँ सेकेन्ड र थर्ड सेट कम पोइन्टमा हार्ने भयो, 16-17मा चाहिँ हामीले लुज गऱ्यौँ। र हामीले पनि इन्डियासँग धेरै खेलेको छैन, अहिले हामी उनीहरूको चाहिँ फुटेजहरू हेर्दै थियौँ कि उनीहरूले वेबसाइटबाट हारेको स्थिति थियो। र अस्ति भर्खरै एसियन च्याम्पियनसिप खेल्दाखेरि ताजिकिस्तानसँग म्याच हेर्दाखेरि उनीहरूको टिम पनि पहिलाभन्दा धेरै माथि नै छ। हामीले 2015मा यो गल्फोर्ड म्याटको चाहिँ उद्घाटनको लागि फ्रेन्डली म्याच खेल्दाखेरि पनि हामीले 1-1 नै 3 सेट हारेको थियौँ। त्योभन्दा अहिलेको टिम धेरै माथि छ इन्डियाको। पहिलादेखि त्यो 3-4 वर्ष जुन उहाँहरूसँग खेलेँ त्यो टिम हेर्दाखेरि अलिकति माथि नै छ। हामी उनीहरूले पनि फास्ट गेम खेल्दाखेरि हाम्रो ब्लकरहरूले पनि हाने र हामीले सर्भिस पनि पावर भने जस्तो सोचे जस्तो हान्न सकेनौँ। त्यसले गर्दा पहिलो सेट हामीले हाम्रो पक्षमा भएको भए हाम्रो क्राउड पनि हाम्रो पक्षमा हुन्थ्यो, खेलाडीको मोरल पनि माथि हुन्थ्यो, हामी सायद जित्न निश्चित हुन्थ्यो जस्तो मलाई लाग्छ।
के चाहिँ गल्ती भयो पहिलो सेटमा? हामी 2 पोइन्टले लिड गरिरहेको थियौँ होइन, म्याच पोइन्ट पनि थियो कि बढी ओभर एक्साइटेड भयो कि त्यसमा केमा चुक्यो होला?
अब एज अ कोचको हिसाबले मैले त्यहाँभित्र गर्नुपर्ने कुनै पनि कसर छोडिनँ, किनभने राम्रो रिसिभरलाई, राम्रो डिफेन्डरलाई, राम्रो स्पाइकरलाई ठिक टाइममा ठिक समयमा मैले चेन्ज गरेँ। हरेक टाइममा एक ठाउँमा पनि मैले त्यो चाहिँ कुनै ठाउँमा मिस्टेक त भएन, तर एउटा सानो मिस्टेकले गर्दाखेरि जस्तो जम्प सर्भिस हान्यो, उनीहरूले जम्प सर्भिस हान्छ भनेर मलाई थाहा थियो, त्यसको ठाउँमा रेसमाको ठाउँमा निर्दला हामीले खेल्यो, किनभने रेसमा भनेको आउटसाइड एट्याकर हो, उसलाई हामीले लुकाएर खेलेको छौँ, रिसिभमा छैन। तर 4जना 4 म्यान रिसिभिङ सिस्टममा उसले पावर हान्दाखेरि जम्प गर्छ कि भनेर पहिलो सर्भिसमै लाग्यो, त्यहाँ पनि ब्याड लक हो। लास्ट बल प्रतिभा स्ट्रङ एट्याकर हो, उसलाई पछाडि फाल्दाखेरि प्रेसराइज भएर आउट भयो, 24-23 त्यो बल आउट भयो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब गेम जितिरहेको छौँ, 2 पोइन्टको लिड छ, खेलाडीहरू एकदम प्रेसराइज छ। अब इन्डिया जस्तो टिमलाई हामीले फर्स्ट सेट जित्न गइरहेछौँ भने चाहिँ इन्डिया एकदमै हाम्रो खेलाडी एकदमै हाइली प्रेसराइज थियो, त्यसले गर्दाखेरि हामी लुज भयो। त्यो भनेको अब हाम्रो जुनियर खेलाडीहरू भयो, अब हामी धेरै म्याच खेलेर आएको भयो भने उहाँहरू धेरै अस्ति भर्खरै एसियन च्याम्पियनसिप खेलेर आएको, एक वर्षमा 8वटा 10वटा इन्टरनेसनल एक्सपोजरहरू पाएको छ, 10 वर्ष 12 वर्षदेखि खेलेको अनुभव छ इन्डियासँग होइन। त्यसले गर्दा इन्डिया भन्ने बित्तिकै हाम्रो खेलाडीहरूको मोरल त्यसै पनि कम थियो, त्यसले गर्दाखेरि गएको हो। अब हामी चाहिँ अझै हामी ट्राई गर्छौँ फाइनलमा पनि फेरि इन्डियासँग भेट्ने कोसिस गर्छौँ र अहिले हामी खेलेको देख्छौँ, हामीले नयाँ प्रक्रिया साथमा कसरी हामी टफ फाइट गर्छौँ, हामी सकभर जित्छौँ भन्ने कुरामा हामी एकदमै 2-3 दिन 3-4 दिन अझै बाँकी छ, हामी त्यसमा लाग्छौँ।
जस्तो यो लास्ट फर्स्ट सेटकै लास्टतिर जुन अब तपाईँले डिसिजन गर्नुभयो, त्यो हाम्रो पोइन्ट लिड गर्दा गर्दै फेरि बिचमा खेल रोकेर फेरि न अर्को प्लेयर चेन्ज गर्नु।
गेम भनेकै त्यही हो, risk no risk no game भन्छ होइन। निर्दा भनेको ओभर स्पाइकर हो, जसले रिसिभ पनि राम्रो गरेछ, डिफेन्स पनि राम्रो गरेछ। रेसमा भण्डारी भनेको आउटसाइड एट्याकर हो, जसलाई रिसिभ गर्नु पर्दैन, लुकाएर खेल्नुपर्ने हुन्छ। र त्यो बेलामा जतिखेर 22 र 24को स्कोर थियो, इन्डिया नेपालको जम्प सर्भिस हान्न गइरहेको थियो। जम्प सर्भिस हान्दाखेरि 4 म्यान रिसिभिङ सिस्टममा हामीले खेल्ने निर्णय गऱ्यौँ, 3 म्यान रिसिभिङ सिस्टममा खेलिरहेको थियौँ। जुन ठाउँमा उसले बल हाल्यो त्यो ठाउँमा रेसमाले रिसिभ गर्दैन, त्यो लिब्रोले गर्छ। त्यो ठाउँमा सायद हान्दाखेरि लिब्रोले पनि त्यो बेला नभ्याउन सक्ने अवस्था थियो। निर्दा भनेको अहिले हाम्रो टिमको बेस्ट रिसिभर हो, बेस्ट डिफेन्डर हो। ऊ भित्र जाँदाखेरि प्रेसराइज भयो, हाम्रो ब्याड लक थियो। खेलाडीले नम्बर 1 खेलाडीले पनि साउथ एसियाको नम्बर 1 खेलाडी, नेपालको नम्बर 1 खेलाडीले पनि कहीँनिर बिग्रिन सक्छ, त्यो रिस्क हो। त्यो मैले राम्रो गर्नलाई नै गरेको हो, तर त्यो अब राम्रो भएन, त्यो अब हाम्रो ब्याड लक हो जस्तो।
स्ट्रङ टिमसँग एउटा अझै क्वेसन गर्दा स्ट्रङ टिमसँग नेपालको जहिले डिफेन्समा कमजोर देखिन्छ कि यसलाई किन सुधार्ने पक्षमा जानुहुन्न? जहिले यही डिफेन्सको कारणले नेपाल होइन लेस भइरहेको।
अब डिफेन्स भनेको कस्तो भने एउटा ओफेन्सिभ डिफेन्स हुन्छ, एउटा फ्लोर डिफेन्स हुन्छ। ओफेन्सिभ डिफेन्स भनेको ब्लक, यदि हाम्रो ब्लक दुईजना जोइन्ट ब्लक यदि भयो, राम्रो भयो भने त्यो फ्लोर डिफेन्स पनि राम्रो हुने हो। यदि माथि हाम्रो ब्लक फाट्यो भने डिफेन्स त्यति राम्रो हुँदैन, किनभने स्पाइक बल पावर हानेको बलमा यदि हाम्रो ओफेन्सिभ डिफेन्स राम्रो भएन, ब्लक राम्रो भएन भने त्यहाँ पछाडिबाट डिफेन्स राम्रो हुँदैन। त्यसले गर्दाखेरि आज पनि उनीहरूले धेरै फास्ट गेम खेल्दाखेरि हाम्रो सर्भिस इजी हुँदाखेरि चाहिँ उनीहरूले जुन फट्टाएर हाम्रो खेलेर हाम्रो ब्लकरले भ्याउन सकेन, त्यो ब्लकरले भ्याउन नसकेको कारणले गर्दाखेरि फ्लोर डिफेन्स पनि कमजोर भएको हो।
लगभग कन्फर्म जस्तै नै छ होइन, अपोनेन्ट पनि श्रीलङ्का नै हुने कन्फर्म नै छ। त्यो गेमलाई कसरी हेर्नु भएको छ? फेरि इन्डियासँग फाइनल खेल्छु भन्ने चाहना छ भने श्रीलङ्कालाई कसरी पराजित गर्नुहुन्छ, प्लानिङ के छ?
अब हामीले चाहिँ जुन विगतदेखि अहिलेसम्म हामीले लिगमा रिस्क नलिने, लिगमा किनभने लिगमा रिस्क नलिने, सेमी फाइनलमा रिस्क लिने भन्ने हिसाबले नै हामी इन्डियाको खेलमा बसेको हो। र इन्डिया जस्तो हाई लेभलको टिमसँग हामीले खेल्यो भने हामीलाई अलिकति मोरल पनि माथि हुन्छ। हामीले अरू कमजोर टिमभन्दा बलियो टिमसँग खेल्यो भने हामीले श्रीलङ्कासँग खेल्न इजी हुन्छ भन्ने हिसाबले नै हामीले लिगमा उसँग खेलेको थियौँ। त्यसले गर्दाखेरि श्रीलङ्का र खेल्दाखेरि हामीलाई इजी हुन्छ। अहिले इन्डियासँग खेलेको हिसाबले हामीले खेल्यो भने इजी हुन्छ। उहाँहरूसँग हामीले कसरी खेल्ने, उनीहरूको स्ट्रङ पोइन्ट के छ, हाम्रो स्ट्रङ पोइन्ट के छ, विक पोइन्टलाई कसरी केयर गर्ने, आज भएको माइनर एररहरूलाई, मिस्टेक्सहरूलाई कसरी करेक्सन गरेर हामी श्रीलङ्कासँग खेलेर फेरि इन्डियासँग फाइनल खेल्ने भन्ने कुरामा हामी अब लाग्छौँ।
Captain.
India भनेपछि अब पहिलादेखि नै अब इन्डिया राम्रो टिम हो भनेर भन्दै आएको छ। गेम पनि राम्रो हाम्रो राम्रो थियो। सुरुमा चाहिँ हामी अब प्रेसर थियो हामीलाई, किनभने यो लिग गेम हो, सेमी फाइनलमा हारे पनि सेमी फाइनल खेल्थ्यो भन्ने त्यो हिसाबले भइरहेको थियो। त्यो भएर राम्रो गेम पनि भइरहेको थियो। लास्टमा हाम्रो जहिले पनि लिड भइरहेको थियो, लिडै थियो। त्यतिखेर हामीले चाहिँ जित्नुपर्छ भन्ने प्रेसर, अलिकति प्रेसर भयो। तर अब एक पोइन्ट आइसक्यो, अब चाहिँ जित्नै पर्छ भन्ने प्रेसरले गर्दा चाहिँ अनि हाम्रो खेलाडी आगे।
Okay.
Fight. Yes, Nepal team played very well in the first set. We could manage to win the first set, and second set onwards we have settled well. So it was not that much difficult to finish it. So second and third we have done our whatever the plan we made, and it was a good experience to our players also. Thank you.
Question, coach, in the first set, did you expect Nepal to come so hard against India?
And there was the crowd also, it is very supporting to the home team. Usually, naturally it will be there. But our players have to settle first, so it takes time, we know. And they are also played very good in the first set. And they are very good in that slide attack and all. They finished 4 or 5 balls. So we are not able to block that ball perfectly. Later on, all it's settled well.
So with 2.2 set points in Nepal's hand, what did you tell to the players when the score was 24-22?
No, in the first set, the second blocker, that is the second blocker was not up to the mark. She didn't play her receiving game. So I substituted that center blocker, second center blocker. She was an experienced player and she could manage.
Captain, your thoughts about today's match?
Thank you.
I am very happy. मुझे बहुत अच्छा लग रहा है कि हम जीते हैं। फर्स्ट मैच में थोड़ा डिफिकल्ट हुआ हमारे लिए, तो ये लोग भी बहुत अच्छा खेले और सेकंड सेट से हमने थोड़ा प्लान किया कि वो कैसे खेल रहे क्या है, तो स्ट्रेटेजी किया थोड़ा, इसलिए
वो प्लान क्या था?
प्लान था। पहले सर ने वही बोला जो कि पहले जो ब्लॉकर खेल रहा था उसको चेंज किया, उसको बोला सिर्फ आप ब्लॉक पे कंसंट्रेट करो, तो उसने बहुत अच्छा ब्लॉक किया, आगे वो बहुत अच्छा खेला, उस बहुत एक्सपीरियंस प्लेयर है वो एक्चुअली।
Did you expect Nepal? How do you find difference in Nepal, in previous Nepal and this Nepal? Because we have a lot of change in the team.
ये इस बार बहुत अच्छा खेले, फाइट दिया हमको। 24-22 फर्स्ट सेट सोचा था शायद हम लोग हार जाएंगे, लेकिन लकली हम जीत गए। लेकिन ये बहुत अच्छा खेला, बहुत इम्प्रूव हो गया है।
Thank you. Thank you.
Thank you.